फाइनली आज चाहिँ 2 दिनपछि स्कुटी घर बनेर आइसकेको छ। So hello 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 guys, के छ सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु। अहिले चाहिँ होइन, म कलेजबाट आएर यत्तिकै मोबाइल र पसल चाहिँ सँगै हेर्दै बसिरहेको छु होइन। बा चाहिँ आज तल कता जानुभएको छ होइन, त्यही भएर मैले चाहिँ पसल हेर्ने जिम्मा पाएको छु। म चाहिँ पसल हेर्दा हेर्दा मलाई झ्याउ लागेर अहिले चाहिँ म दाल भिजाउन गइसकेँ। साँझ तरकारी हुन्छ नि त होइन, त्यही भएर मैले चाहिँ ल दाल भिजाउनलाई भेराइटी भेराइटीको दाल पहिला मिक्स गरेँ, अनि त्यसमा चाहिँ मैले पानी हालेर भिजाइदिएँ त्यसलाई चाहिँ साँझको लागि। अनि बस्दा बस्दा झ्याउ लागेर म चाहिँ यता अन्डा पकाउन आएँ। म चाहिँ कलेजबाट आएर खाना खाएको थिएन नि त, त्यसैले म चाहिँ ल अन्डा पकाउन आएँ होइन। एचएमको स्टुडेन्ट भइसकेपछि यति त हुनै पर्ने हो होइन, अब पकाउनु मात्र जानेर त भएन, यतिको स्किल पनि चाहिहाल्यो एचएम पढ्ने भएपछि। हेर्न सक्नुहुन्छ मेरो स्किल चाहिँ। अहिले चाहिँ बज्न लागिसकेको छ 12 र मैले चाहिँ खाना खाँदैछु अहिले, जो कि थियो एकदमै मिठो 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 तरकारी त झनै त्यति मिठो, अझ आफूले पकाएर त झन् कति मिठो होला आफै सोच्नु होला होइन। म चाहिँ भात खाएर बसिरहेको थिएँ, त्यति बेला आउँछ नोकेश होइन। नोकेश चाहिँ काठमाडौँबाट आया हिजो रहेछ, सो मैले चाहिँ भेट्न आएको थियो। अनि हामी चाहिँ बसेर गफगाफ गऱ्यौँ एकछिन। त्यसपछि म चाहिँ पुरा माथिदेखि तलसम्म कालो लगाएर कहाँ जाँदैछु भनेर सोध्नु होला। म चाहिँ अहिले जाँदैछु घोराइ होइन, अघि नै मैले भनिसकेको थिएँ आज चाहिँ स्कुटी आएको भनेर। सो मैले चाहिँ त्यो स्कुटी ल्याउनु जाँदैछु। माथि बाटोमा आइसकेपछि मैले चाहिँ जहिले उभिनुपर्छ होइन। आउँदा आउँदै ठ्याक्कै एउटा बस गयो, त्यसपछि चाहिँ बस आउन टाइम लागिरहेको थियो, 10 मिनटमा आउनुपर्ने हो, तर यहाँ चाहिँ 15-20 मिनट जति लाग्यो। बस आइसकेपछि मैले चाहिँ बसमा गराएन, किनकि मलाई चाहिँ बसमा भएपछि सुत्नै ठिकै हुन्छ। म चाहिँ आइपुगेँ घोराइ र त्यो बस चाहिँ उता बस पार्कतिर नजाने रहेछ, त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु बस पार्कतिर होइन। यस्तो घाममा हिँड्नु परिरहेछ, यस्तो घाम छ। हेर्न सक्नुहुन्छ, here is my Beast होइन, पुरा बनेर रेडी छ। म चाहिँ त्यता भिडियो गराएन, म चाहिँ सिधै लिएर आइगएँ। हाम्रो ऐना नयाँ लागिसकेको छ, हेर्न सक्नुहुन्छ, चमचमाती हुई ऐना चमचमाइरहेको छ, पुरा टल्किरहेको। अनि यहाँ चाहिँ स्टिकर भएछ, यहाँनिर चाहिँ हल्का स्क्र्याच आएको थियो। अनि यहाँ चाहिँ हाम्रो नयाँ स्टिकर, तर यहाँनिर हल्का ऊ भएन छ। यहाँ चाहिँ हाम्रो नयाँ स्टिकर छ, अनि यतातिर हल्का कोतरिरहेको यस्तै छ। अरू त्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ बाटोमा धुलोले गर्दा मेरो कालो कलरको भेस्ट सेतो भइसकेको छ। यस्तै हो, तपाईँहरू पनि नहिँड्नु होला साधनमा, बसमा हिँड्नु होला, बसमा। अरू कुरा चाहिँ त्यस्तै हो होइन। अहिले चाहिँ म घर पनि आइसकेँ, मैले चाहिँ लुगा फेरेँ, अब चाहिँ म जानेवाला छु पकाउनुतर्फ होइन। यहाँ चाहिँ आइसकेको छ, हेर्नु कस्तो खाली खाली देखिरहेको थियो यहाँ चाहिँ 2-3 दिनदेखि, तर अब चाहिँ खाली खाली चाहिँ पुरा भइसकेको छ होइन। सो बनेर आइसक्यो, अब म सुस्त बिस्त चलाउनेवाला छु। हुन त अस्ति झन् सुस्तै थियो, 6-7को स्पिडमा पल्ट्याम के भन्ने। सो अब आजलाई यति नै, अब छिटै भेट्यौँ अर्को भ्लगमा। हस् त बाई।